गराउने व्यवस्थापन गरिनेछ हाम्रो प्रदेश सरकारबाट। स्वर्गको अप्सरा जस्तो मानिने मुगु जिल्लाको राराताल र डोल्पा जिल्लामा पर्ने शे-फक्शुण्डो रारातालसम्म जाने पर्यटन यात्रा सहज बनाउने भौतिक पूर्वाधारका कार्यक्रममा विशेष जोड दिनेछ। सहरी सडकमा पूर्वाधार सुधार समुन्नत जीवनको नागरिक आधार भन्ने नाराका साथ प्रदेश स्थित सडकहरूको संयुक्त बनाउने र सहर सडक सुधार कार्यक्रममा निरन्तर दिनेछ। आगामी 3 वर्षमा यस प्रदेशले साक्षर प्रदेश घोषणा गरिने व्यवस्था हामीले गरेका छौँ। कर्णाली प्रदेश युवा सरकारको इच्छा छोरी बुहारीलाई उच्च शिक्षा भन्ने मूल नाराका साथ संयुक्त बनाउने प्रदेश स्थायी बसोबासमा भएका सामुदायिक तथा सरकारी क्याम्पसमा अध्ययनरत छोरी बुहारी उच्च शिक्षा छात्रवृत्ति कार्यक्रम निरन्तरता दिनेछ। यस प्रदेशमा उत्पादन हुने जडीबुटी बजारीकरणको लागि कर्णाली युवा प्रदेश सरकारको आफ्नो पहिलो निजी र क्षेत्रको सहज कार्यमा जडीबुटी प्रदर्शन केन्द्रहरूको स्थापना कार्यलाई निरन्तरता दिनेछ। नेपाली भाषाको उद्यम थलो सीता संस्कृतिको प्रबन्धन तथा संस्करणलाई हामीले पहिलो प्राथमिकतालाई प्रायोरिटी दिनेछौँ। त्यसै गरी हजुरहरूले अन्य प्रश्नहरूको जिज्ञासाहरू म मेटाउने प्रयास गरिरहेको छु। यो हामीले अहिलेसम्मको गरेका सबै नीतिहरू तथा कार्यक्रमहरूको कार्यान्वयन कर्णाली युवा परिषद सरकारहरूबाट सबैबाट पूर्ण सहयोग हुने विश्वास व्यक्त गर्दछु। युवा प्रदेश सभा, प्रदेश सभा समिति र युवा माननीय सदस्य कानुन निर्माण र प्रदेश विकास।